कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राजनैतिक परिवर्तन भए पनि भौतिक परिवर्तन भने हुन नसकेको बताउनु भएको छ। 70औं प्रजातन्त्र दिवसका अवसरमा प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले पुरानो व्यवस्थाका कारण लामो समय बितेको र समग्र विकास पछाडि परेको बताउनुभयो। अहिलेको सङ्घीय लोकतान्त्रिक व्यवस्थाका विरुद्ध केही पक्ष लागिरहेको भन्दै यदि त्यसो भएको खण्डमा बदलिएको प्रणालीलाई संस्थागत र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि नबढ्ने उल्लेख गर्नुभयो।
राजनीतिक नेपालको इतिहासलाई हामीले हेर्ने हो भने एउटा सङ्घर्षै सङ्घर्षको लडाइँ नै लडाइँको चाहिँ इतिहास चाहिँ छ। त्यो भएर पनि हामीले यो देशमा राजनीतिक परिवर्तन त भयो, तर हामीले भौतिक परिवर्तन गर्न हामीले सकेनौँ। धेरै समय हामीले सङ्घर्षमै हामीले बितायौँ। एउटा व्यवस्था ठिक छैन भन्ने भयो, त्यसपछि तुरुन्तै अर्को व्यवस्थाका विरुद्धमा हामी लड्यौँ। सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापना गरेका चाहिँ छौँ र त्यो स्थापना गरेको पनि अहिले थोरै मात्रै वर्ष भएको चाहिँ छ। फेरि पनि अब यो मुलुकमा यो व्यवस्था अझै पनि पर्याप्त चाहिँ छैन। यो अहिलेको व्यवस्थाले पनि जनताको समस्याको सम्बोधन गर्न सक्दैन, भावनाको सम्बोधन गर्न सक्दैन, राष्ट्रको पक्षमा छैन भनेर पनि केही शक्तिहरूले भनिरहेका चाहिँ छन्। साँच्ची नै फेरि पनि तपाईँको परिवर्तन, व्यवस्था परिवर्तनकै आन्दोलनमा फेरि लागिरहने हो भने फेरि पनि यो मुलुक बन्ने स्थिति चाहिँ देखिँदैन।
मुख्यमन्त्री शाहीले आम जनतामा लोकतान्त्रिक गणतन्त्रात्मक संघीय व्यवस्थाले जनताका अपेक्षा अनुसार काम गर्न सक्छ या सक्दैन भन्ने आशंका पैदा भइरहेको अवस्थामा जनताका आशंकालाई चिर्दै अगाडि बढ्नका लागि सबैले सोचमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो।
अहिले पनि भन्ने गरेका छन् जनताहरूले, सबैले बाहिर भन्छन्, फेरि पनि अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक संघीय व्यवस्थाले फेरि पनि जनताको अपेक्षा, जनताको चाहना, मुलुकको समस्याको समाधान गर्न सक्छ या हिजोकै पुरानै राज्य व्यवस्थाको चरित्र उहिले चाहिँ देखाउँछ भन्ने कुरामा फेरि पनि जनतामा ठुलो आशंका पैदा भएको छैन। त्यसो भए सबभन्दा पहिला हामीले हाम्रो परिवर्तनका लागि अगाडि यति बढ्ने हो भने हाम्रा सोचमा परिवर्तन आउनु पर्यो। म अर्काका लागि जन्मेको हो, मैले अरूलाई केही दिनका लागि जन्मेको हो। मेरो जन्म भनेको अरूलाई केही चिज दिनका लागि मेरो जन्म हो। मेरो जन्म भनेको अरूलाई दुःख दिनका लागि चाहिँ होइन, अरूबाट केही चिज प्राप्तिका लागि मेरो जन्म होइन। म बाँचुन्जेल नमरुन्जेल मैले अरूलाई केही न केही मैले दिएकै हुनुपर्छ, मैले दिनुपर्छ। त्यो नै मेरो धर्म हो, मानव धर्म हो। अर्कालाई दुःख दिनु मेरो धर्मभित्र पर्दैन भन्ने प्रकारको सकारात्मक सोच हामीले पैदा गर्ने बित्तिकै हामीले कुनै व्यवस्थाका लागि हामीले दोष दिनै पर्दैन, गाली गर्नै पर्दैन।
त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको बताउँदै 2007 सालमा स्थापित भएको प्रजातन्त्रको अगुवाई गर्ने योद्धाहरूको सङ्घर्ष र बलिदानीले नै आज यो दिनको सिर्जना भएको बताउनुभयो। जनतालाई आफ्नो प्रतिनिधि आफै चुन्न पाउने व्यवस्था नै प्रजातन्त्र भएको र जनताको बलिदानीको प्रतिफल स्वरूप प्राप्त स्वतन्त्रतालाई सामान्य नछार्न पनि आग्रह गर्नुभयो।
जनताहरूलाई आफ्नो प्रतिनिधि आफै चुन्न पाउने व्यवस्था प्रजातन्त्र हो। हामी विशेष दिनको स्मरणार्थ सहभागी भएका छौँ। आज त्यही गौरवशाली दिन हो जुन दिन एकतन्त्रीय जहानिया राणा शासन काँसको महलझैँ गर्ल्यामगुलुम ढल्यो र त्यसैको भग्नावशेषमा प्रजातन्त्रको जन्म भयो। सामान्य कुर्बानीबाट प्राप्त भएको व्यवस्था होइन यो। 2007 सालमा स्थापित प्रजातन्त्रको अगुवाई गर्ने योद्धाहरू यदि जीवित हुनुहुन्छ भने उहाँहरूलाई सोद्धा थाहा हुन्छ जिब्रो थुत्दाको पीडा, झुन्ड्याउँदा र तातो गोली खाँदाको दर्द, चारपाटा मुडेर डाँडा कटाउँदाको कष्ट, ज्ञानको ढोका विद्यालय बन्द गरिदिँदाको अवस्था, दासत्वपूर्ण जीवन यापन गर्नुको कष्टकर जीवन। सजिलै आकाशबाट खसेको स्वतन्त्रता थिएन हाम्रो प्रजातन्त्र। त्यसैको प्रतिफल स्वरूप हामी आज यो अवस्थामा आइपुगेका छौँ। जनताका सर्वोत्तम छोराछोरीहरूको बलिदानको प्रतिफल स्वरूप प्राप्त स्वतन्त्रता हाम्रा लागि सस्तो बन्नु हुँदैन। लोकतन्त्र सुगा रटान होइन, न यो कुनै जडसूत्र हो। यो गतिशील विज्ञान हो। जनताको जीवन पद्धतिमा प्रजातान्त्रिक अभ्यास, व्यवहार र संस्कृति प्रतिबिम्बित हुनुपर्दछ। त्यही मार्गमा अगाडि बढ्न प्रजातन्त्र दिवसले उत्प्रेरित गरोस्, ऊर्जा भरोस्।
त्यस्तै कर्णाली प्रदेश सभाका उपसभामुख पुष्पा घरती विष्टले स्वतन्त्र जीवन जिउनकै लागि आफ्नो ज्यानको बलिदानी दिने महान वीर शहीदहरूकै योगदानले गर्दा आज मुलुक यो अवस्थामा आएको र उहाँहरूको सपनालाई पूरा गर्न आफूहरू निरन्तर लागिरहेको बताउनुभयो।
एउटा स्वतन्त्र जीवन जिउने सपना बोकेर बलिदान गर्ने महान वीर शहीदहरूकै योगदानबाट नै हामी यहाँसम्म आएका छौँ र महान वीर शहीदहरूको सपना पुरा गर्ने त्यो अभियानमा हामी लागिराखेका छौँ।
दिवसका अवसरमा वीरेन्द्रनगर लगायत देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ।